चुल्हामा पकाएको यो
हजुर, यहाँ चुल्हामा।
के बनाउनु भएको छ यहाँ चाहिँ? यहाँनिर रहेछ नि त। तपाईँहरू कहाँ कान्दुङको?
होइन, यहीँ हो घरमा।
ए बिस्मालको। म ल ए साथी हो, NH10मा चाहिँ बिस्मालमा चाहिँ नयाँ खुलिएको सानो फुटपाथ दोकान रहेछ। अनि यो फुटपाथ दोकानमा चाहिँ के के पाउँदो रहेछ होइन हेर्नु पर्यो भनेर चाहिँ आज यहाँनिर म आएको सिलगढीबाट। ए टनादन गाडी कुदिरहेको छ हो। अन्त यी सिलगढी जाने गाडी यो बिस्मालमै छ हो। अब हेर्दैछु है। भयो। यो चाहिँ कहाँ रहेछ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ कान्दुङ जाने उकालो होला यो बाटो हो। अनि यता चाहिँ नाना होटेल हो कि के छ, उता मोक्तान होटेल छ हो। अन्त हामी चाहिँ अब यहाँ आएको हेरौँ यहाँ के पाउँदो रहेछ। अब हामी खाने हो यहाँ आइवरी। यहाँनिर रहेछ नि त। तपाईँहरू कहाँ कान्दुङको?
होइन, यहीँ हो घरमा।
ए बिस्मालको। म त कान्दुङ पो भन्दै थिएँ नि त। कति भयो यो खोलेको चाहिँ?
हामी 2 तारिकदेखिको खोलेको।
2 तारिकदेखि है। हेर्नु है साथी हो, हाईवेमा चाहिँ फेरि यहाँनिर नयाँ 2 तारिकदेखि ओपनिङ भएको रहेछ। अनि आज चाहिँ म सिलगढीबाट के भन्छ कसैलाई पनि नपर्खी होइन यहाँको होटेलमा के पाउँदो रहेछ भनेर आएको नि छु हो। अब चाहिँ हामी आलु थुक्पा पाउँदो रहेछ, मिठो बिस्मालमा रहेछ हो। ए चुल्हामा पकाएको यो
हजुर, यहाँ चुल्हामा
के बनाउनु भएको छ यहाँ चाहिँ?
मोमोको पानी।
ए चुल्हामा बनाएर दिँदो रहेछ होइन। अहिले अर्ग्यानिक खानेकुरा हो, तपाईँहरूलाई म देखाइरहेको छु। अनि तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। यहाँनिर यो पछाडि हाईवे देख्दैछ, यो चाहिँ NH10 को बिस्मालमा रहेछ हो। यहाँ दिदी बहिनीहरू पनि रहेछ हो। अहिले चाहिँ होइन अब यसरी दुःख गऱ्यो भने त हुन्छ नि त होइन। हाईवेमा यसरी अस्ति सुन्तला भाइरल बहिनीलाई हेरेको थिएँ होइन, अनि उहाँहरूले पनि दुःख गर्नुहुन्छ हो। र यहाँ दुःख गरिरहनु भएको रहेछ नि त। अन्त हाईवेमा डनाडन गाडी कुदिरहेको छ, ठिक्कै ठाउँमा गाडी पनि रोक्नु सुविधा हुने ठाउँमा रहेछ हो। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। NH10लाई माया गरिदिनु होला हो। हामीले चाहिँ थुक्पा अर्डर गरी खाने हो। अब बेलुका यो सामान चाहिँ कहाँ राख्नुहुन्छ?
यहाँ दोकानमा, घरमा त घरमा राख्छ नि,
ए हो,
ओसार्नुपर्छ।
ठिकै छ त। गाडीले लान्छ होला नि त उकालो त बोकेर।
गाडी जान्छ।
हामीले चाहिँ आलु थुक्पा खाने भयौँ। खाइदिउँ ल त्यसो भए। चम्ची अझै एउटा दिनु नि हजुर।
चटनी चाहिँ नम्सी
हुन्छ, डिम बनाइदिनु सर।
अम्लेट।
अँ होइन अम्लेट हो, छिटो हुन्छ नि। सो गाइस, हामीले चाहिँ यो NH10 को नयाँ फुटपाथ दोकानमा चाहिँ थुक्पा र मोमो खाने भयौँ हो। अन्त तपाईँहरूलाई पनि अब जानकारी, कहिलेकाहीँ भोक लाग्यो भने चाहिँ कति बजीसम्म खोल्छ?
बेलुका 5, 5:30।
ए बेलुका 5, 5:30सम्म अरे। थुक्पा चाहिँ दामी पाउँदो रहेछ है साथी हो।
यहाँ आगो भन्छ कि अलिक
यहाँ अर्ग्यानिक चुल्हामा बनाउँदो रहेछ हो।
पर्खिनु चाहिँ पर्छ। ग्यासमा आगो खानु मान्दैनन् मान्छेहरू, अनि तताउनु मात्रै हो ग्यास।
अँ चुल्हामा राम्रो बनाउनु हुँदो रहेछ तपाईँहरूले।
अनि आगोमा अलिक ढिलै हुन्छ नि त।
होइन ठिकै छ, ठिकै छ। अब अर्ग्यानिक चाहिँ अर्ग्यानिकै हुँदो रहेछ है साथी हो। गाइस, थुक्पा चाहिँ मिठो पाउँदो रहेछ। अब हामी फेरि मोमो ट्राई गर्ने होइन, त्यहाँदेखि तपाईँहरूलाई भन्दैछ होइन कस्तो। फिङ्गर पाउँदो रहेछ हो, आलु मिमी के को यो चाहिँ केमा दिनुहुन्छ अचार यो चाहिँ?
आलु मिमी छ, रोटी।
ए रोटीमा?
हजुर, अहिले रोटी छ कि लच्छा परोठा चाहिँ।
अन्डा हुँदैछ हाम्रो, लच्छा पराठा पनि हुन्छ।
हजुर,
ल है साथी हेर्नु है, लच्छा पराठा पनि हुन्छ, मोमो पनि हुँदो रहेछ हो। अरू चाहिँ के के बनाउनुहुन्छ? चिया होला?
हामी चिया
चिया खान्छस्? ए हेर्नु है साथी हो, चुल्हामा मजाले बनाउनु हुँदो रहेछ उहाँले चाहिँ। अब हामी खाने हो। अब एक प्लेट मोमो त तताउनु ल।
तपाईँको।
अँ ल, किनभने हामी टेस्ट गर्छ यहाँको मोमो। अन्त तपाईँको यो भिडियो हेरेपछि चाहिँ धेरैजना ड्राइभरहरूले तपाईँहरूलाई रोकिदिन्छ खानुको लागि।
हजुर।
ल।
अन्डा खाइदिउँ त अब। हामी चाहिँ अन्डा पनि खाँदैछ हो, हामी हन्तकाले चाहिँ होइनौँ हो, तर यसो
आज त खाएको खाएकै है, आज चाहिँ खाएको खाएकै।
हाइवेको टेस्ट गरौँ। अस्तिदेखि दिएको मैले यो दोकान चाहिँ धेर भएको छैन, कति कति
2 तारिकदेखि खोलेको।
2 तारिकदेखि खोलेको अरे। अब केही गर्नेहरूलाई होइन, हामी ड्राइभरहरूले पनि नरोकिदिएर चाहिँ अब कसले रोकिदिन्छ त। अनि बिचराहरूलाई पनि प्रोत्साहन होस् न है भनेर चाहिँ मैले यो खालि अलिक सानो मात्रै गरेको, अनर्थ र नेगेटिभ नसोचिदिनु होला होइन। यो भिडियो तपाईँले हेरेपछि चाहिँ कतिजनालाई चाहिँ अब यस्तो हुन्छ नि त, अब खाना खाने ठाउँहरू मिलेको हुँदैन, कति भेज हुन्छ कति नन भेज हुन्छ होइन। तपाईँहरूलाई चाहिँ सुविधा होस् भनेर चाहिँ नि। हाइवे हो यो, अहिले गाडी कम्ती भयो सायद, कहाँ जाम भएको जस्तो लाग्यो, आएन गाडीहरू।
एकछिन भर्नु
सुन्तला पनि राख्नु भएको रहेछ हो। ए यहाँनिर
च्याउ राख्नुपर्छ बिस्तारै,
रेलगेट लाग्यो होला।
हजुर
च्याउ पनि राख्नुपर्छ बिस्तारै।
च्याउ पनि राख्नुहुन्छ अरे।
हजुर हजुर बिस्तारै।
अच्छा, हामी सधैँ लान्छ त हौ च्याउ त उताबाट, रम्बीबाट।
ए अब यता भ्यायो भने
ए मिठो भयो दिदी मोमो
भयो होला नि त।
भइहाल्यो। झालर पनि बेच्नु हुँदो रहेछ नि त हौ यहाँनिर। पहिला धारा त दिएको हो, आफै बन्नु भएको
हातले हामी आफै बुन्छु त। हजुर हजुर।
त्यो झालर? गजब रहेछ त हौ,
लेख्न छ
मिठो बनाउनु भयो,
झालर बुन्नु काम गर्नुको लागि त
दुःख गर्नै पर्यो है।
गर्नै पऱ्यो।
तपाईँको नाम चाहिँ के हो
पवित्र
भनेपछि यहाँ पवित्र रेस्टुरेन्ट भनेर लेख्नुहोस् है।
दुईजना छ नि, बहिनी र मेरो, दिपना र पवित्र।
ए हो, दामी दामी। तपाईँहरू कस कसले होइन यो NH10 को दोकान हेरिरहनु भएको छ, धेरै सक्दो सेयर गरिदिनुहोस् है। यहाँ खाजा पाउने रहेछ। आज चाहिँ गाली खाँदै भए पनि सिलगढीबाट हिँडेको होइन, किनभने धेरै मान्छेले पर्खिनु लागेको थियो हामीलाई, म चाहिँ पर्खिनँ।
चटनी कहीँ छ नि?
अब हेरौँ त, मोमो अर्ग्यानिक पाउँदो रहेछ। हुन्छ हुन्छ, हामी मोमो अचार हाल्दै खान्छौँ नि।
यो भयो नि।
भयो लानु। ल अब हामी फेरि मोमो पनि टेस्ट गर्ने हो यहाँको हो, कस्तो हुँदो रहेछ किन भनेर बताइदिनु पऱ्यो नि टेस्ट गरेर होइन। भेज है भेज अरे, तातो रहेछ है।
मोमो चाहिँ भेज।
तेल ल्याउनु चुला बन्द।
के को इस्कुसको हो क्या हौ? ए ए मिठो रहेछ।
यो मेवाको थियो हिजोसम्म हो, आज मेवै भएको।
मेवाको अरे मोमो, मेवाको मोमो अरे।
मेवाको पनि
मेवा त तपाईँहरूलाई गाउँबाटै ल्याउनु हो र? भोलि एउटा लडाइराखिदिनुहोस् ल यहाँनिर, योभन्दा अलिक ढिलो आउँछ हामी खानु।
हुँदैन।
कति तताउनु भएको छ मोमो? यति नै तताउनु भयो?
त्यति नै त।
ए ल हुन्छ साथी हो, मिठो भयो कि अन्त अझै खाउँ भनेको यति नै तताइदिनु भएछ, चुल्हामा ढिलो हुन्छ होइन, त्यही भएर भनेको नि। कस्तो भयो
दामी
मोमो? मिठो रहेछ।
मोमो
कसरी पेला हो यो?
50 रुपियाँ भेज, चिकन 80।
ए
एउटा मलाई मोमो।
मिठो रहेछ, मिठो अदुवाको फ्लेभर मिठो।
बिहानै सकेको नि म।
बिहानै सकेको
हजुर, सानो गाडी रोकेर सबै खाएर फेरि बनाएको।
दामी चल्दैछ। 2 तारिकदेखि यता चाहिँ अन्त तपाईँलाई कति हुँदैछ? ड्राइभरहरूले रोकिदिँदैछ?
हजुर, बिहान खाजाहरू।
एउटा मन्त्र सिकाउँ तपाईँलाई, जुन चाहिँ ड्राइभरले रोकिदिन्छ नि त्यसलाई भन्नु क्या, फेरि पनि आएर रोकिदिनुहोस् ल दा भन्नु।
हजुर हजुर,
त्यसो भन्नुभयो भने चाहिँ
खाजा त खाने बिहान एक ग्रुप दुई ग्रुप हुन्छ नि, भ्याउँदैन नि कहिले।
दामी हुँदो रहेछ नि त।
ए
सो गाइस, कस्तो लाग्यो यो भिडियो होइन? NH10 हाइवेको है, नेसनल हाइवे 10 को 10 को चाहिँ मैले तपाईँहरूलाई यो प्रस्तुति गरिराखेको है। जे होस् खानु हामीले दुईजनाले टन्नै खाएको चाहिँ खालि 150 रुपियाँ मात्रै भएछ, सस्तो पनि खुब मिठो पाउँदो रहेछ है।
अनलाइन हुन्छ? अनलाइन हुँदैन तपाईँको?
अनलाइन हुँदैन, अनलाइन हुन्छ, तपाईँले हालिदिँदा हुन्छ, नम्बरमा हुन्छ।
मैले हालिदिँदा हुन्छ होला नि। हजुर,
ल अनलाइन पनि हुँदो रहेछ हो यहाँनिर चाहिँ।
200 हालिदिनु पऱ्यो है मैले।
200 हालिदिनुहोस् न। अनलाइन पनि हुँदो रहेछ साथी हो। यहाँ चाहिँ तपाईँहरूलाई केही दुःख छैन। हेर्नुहोस्